नमस्कार अनि स्वागत छ यात्रा नेपाल युट्युब च्यानलमा। मेरो नाम निर्मल। यात्रा नेपालमा तपाईहरूले विभिन्न खालका भिडियोहरू हेर्दै आइरहनु भएको छ र आज विशेष गरेर मैले साहित्यिक भिडियो लिएर उपस्थित भएको छु, एउटा स्टोरी लिएर उपस्थित भएको छु र एउटा स्टोरी तपाईहरू समक्ष मैले प्रस्तुत गर्नेछु। कृपया अन्तिमसम्म सुनेर कस्तो लाग्छ आफ्नो विचार यहाँनिर राखिदिनुहोला। कथाको नाम रहेको छ काल्पनिक प्रेमिका। किन किन आज पटक्कै निद्रा परेको छैन। छटपटिन्छु घरि यता घरि उता, कोल्टी फेर्छु। निद्रा आँखाको आकाशबाट दूर क्षितिजमा कतै हराए जस्तो छ। बेला बेलामा यस्तो त भइ नै रहन्छ मलाई। सायद आज कफीको डोज धेरै भएको छ। चिनी बिनाको तितो कफी खाने आदत जो छ मलाई, त्यो पनि डबल डोजमा। यही कालो कफी पिउने बानीले मेरो निद्राको आयु त्यसै त्यसै घटाइरहेको छ दिन प्रतिदिन। त्यसो त निदाउनुमा भन्दा जाग्नुमा बढी आनन्द लाग्छ मलाई। एक्कासी चुरोट तल तल लागे जस्तो हुन्छ। बिस्ताराबाट उठ्छु, छामछुम गर्दै बत्ती बाल्छु। त्यसो त औँलाहरूलाई आदत लागिसकेको छ बत्तीको स्विच ठम्याउन। बट्टाबाट एक खिल्ली चुरोट निकाल्छु, लाइटरले सल्काउँछु अनि बिस्तारै ओठको बीचमा च्याप्छु। उकुस मुकुस भए जस्तो लाग्छ। झ्याल खोल्छु, नजिकै अडेसिन्छु र पर्दा खोल्दै मस्तसँग तान्न थाल्दछु। धुवै धुवाले छिनमै कुहिरी मण्डल बनाउँछ कोठा। धुवामा रमाउने आदत जो लागेको छ। औधी मनपर्छ मलाई धुवाँ उडाउन। त्यसो त चुरोटको होस् या अरू कुनै धुवाँ, धुवामा हराउन मन लाग्छ। जिन्दगी पनि आखिर एउटा धुवाँ नै त हो। एक दिन फुस्स उठ्छ अनि सकिन्छ धुवाँ बनेर। किन किन कविता कोर्न मन लाग्यो, एक टुक्रा कोरी पनि हाले। यो एक्लो निशब्द रात, यो निष्पष्ट शून्यता, यी ताराहरूको मादक प्रेम, दिलमा तरङ्ग ल्याउने तिम्रा रुमानी यादहरू, यो चुरोटको मृत्युमा उत्सव मनाइरहेको धुवाँको रङ मगाई अनि तिम्रो र मेरो अलौकिक प्रेमको अधुरो प्रेम कथा। फेसबुकमा पोस्ट्याउँछु, समयको पर्वाह लाग्दैन मलाई, बेपरवाह मान्छे जो परे। खासमा आफ्नै खुसीमा हिँड्ने मान्छे म, आफैमा आफै रमाउन मन पराउँछु। बिन्दास बाँच्न मनपर्छ मलाई। निर्बाध रूपमा जिउनुको बेग्लै मजा हुन्छ। सायद म जस्तै गरी बाँच्नेलाई थाहा होला। मध्यरात कटेर पनि अर्को नयाँ बिहानीको एक बज्न लागिसकेको हुन्छ। सारा दुनियाँ मस्तसँग निद्रामा लुटपुटिँदै सपनाको दुनियाँमा आआफ्नो उडान भर्दै होलान्। म भने आमाले सानो छँदा सुनाएका भूत प्रेतका दन्ते कथाको पात्र जस्तै भूत बनेर जागराम बसेको हुन्छु। पुरा रात बित्नै लागिसक्यो। यसरी आफ्नै तरिकाले जिउनुको पनि बेग्लै मजा हुन्छ लाइफमा। कविता फेसबुकमा पोस्ट्याएको पनि केही समय बितिसकेको हुन्छ। लाइक आउँछ फाट्टाफुट्टा। यो मध्यरातमा बसेर लाइक र कमेन्ट गर्ने म जस्तो पागल सायद अरू को नै पो भूत बनेर जागेको होला र यति बेला। हाँसो उठ्छ मनमा नै आफैलाई देखेर अनि मुस्कुराउँछु। सोची नसक्दै फ्याट्टी पहिलो कमेन्ट आउँछ। मनसुने लेख्नुभयो अनि लभ रियाक्ट पनि। लभको रियाक्टको प्रतिक्रियामा मैले पनि रिप्लाई गरेँ। कहिल्यै रिप्लाई गर्न जरुरी नठान्ने मैले आज भने धन्यवाद लेखेँ पहिलोचोटि। खोइ किन हो, आज आफ्नै औँलाहरूलाई आफै अनुमति बिना नै कुद्दै थिए अक्षरको दौडमा। अरोमा नाम गरेकी अजनबी युवतीबाट सायद पहिलो पटक नै आएको थियो यो कमेन्ट। किन किन उसको प्रोफाइल चेक गर्न मन लाग्यो। प्रोफाइलमा क्लिक गरे। सुन्दर मुहार, मन्द मुस्कान, छोडिएको कपालमा निकै सुन्दर देखिने प्रोफाइल पिक्चर रहेछ। एक एक स्क्रोल गर्दै हेर्न थाले सबै तस्बिरहरू। मध्यरातमा यसरी म जस्तै जाग बसेर कमेन्ट गर्ने आखिर को हो ऊ? फोटो खिच्न मन पराउने देखियो सबै तस्बिरहरू हेर्दा। फरक फरक पोजमा, फरक फरक ठाउँ र परिवेशमा थुप्रै फोटोहरू खिचेकी रहेछ। साह्रै राम्री लाग्यो। लगभग एकाध घण्टा लगाएर सबैजसो फोटो हेरे।
जब सबै हेरेर सकियो निद्रा त हराएकै थियो। झन अनौठो छटपटी भो, मन कौतूहल भो, बेचैनी छुट्यो कस्तो कस्तो। उसको बारे झन धेरै जान्ने उत्सुकता जाग्यो, बोल्न मन लाग्यो एकाएक। यो राति यो समय के हुँदैछ मलाई म ठम्याउन सकिनँ। मनलाई कति सम्झाउन खोज्छु तर दिमागको चल्दैन केही, भाषा बुझ्दैन दिलले दिमागको आजभोलि। बोल्न भन्न मन लाग्यो एकपटक, जेसुकै सोचोस् जेसुकै बुझोस्, हेलो लेखिहाले। छिनमै रिप्लाई आयो हजुर भन्ने। हजुर भन्दा मनभित्रसम्मै छोयो। मलाई केटीहरूले हजुर भनेको साह्रै मिठो लाग्छ। कति मिठो लेख्नुहुन्छ हजुर। म आफ्नै काल्पनिक दुनियाँमा हराउँदै गर्दा उताबाट म्यासेज आइसक्छ। धन्यवाद भने। म हजुरको ठुलो फ्यान हो भन्ने म्यासेज आयो, खुसी लाग्यो, धन्यवाद लेखे। म हजुरका कविता सधैँ र सबैजसो पढ्ने गर्छु तर हजुरले चिन्नुहुन्न मलाई। ए हो र, माफ गर्नुहोला, आजदेखि चिने नि त भने अनि हाँसेको इमोजी सेन्ड गरे। फुर्सद नै फुर्सद थियो जीवनमा। दिनभरि सुत्नु र साँझ परेपछि एकान्तमा डुल्नु बाहेक केही काम थिएन। भोलि नै भेटौँ न त तपाईँलाई फुर्सद छ भने तपाईँलाई पाएक पर्ने ठाउँमा म्यासेज पठाए। हुन्छ भन्ने रिप्लाई आयो तुरुन्तै। मलाई किन किन उसलाई अहिले भेटिहालौँ जस्तो भएको थियो। योभन्दा अगाडि पनि धेरै पाठकहरूसँग भेटेको थिएँ तर यति धेरै कौतूहल र बेचैनी भएको थिएन। उज्यालो भयो, घामले पृथ्वीलाई स्पर्श गर्यो। बिहान 9 बजेको समय दिएको थिए। घर नजिकको क्याफेमा भेट्न आग्रह गरेको थिए। छिटो छिटो तयार भए। तयार त के हुनु थियो र, हातमुख धोए, लुगा घुसारे अनि मोबाइल समातेर बाटो लागे। सिमसिम पानी पर्न सुरु भयो। बर्खामासको मौसमको केही ठेगान हुन्न, कति बेला आकाश रुन सुरु गर्छ। म क्याफे पुगेँ तर उनी भने अझै आइपुगेकी थिएनन्। फोन गर्न आँट पनि आएन। नम्बर त थियो, हिजै आदान प्रदान गरेको, तर फोन गर्न सकिनँ। मलाई तितो भित्रको मिठोपन धेरै मनपर्छ। अक्सर डार्क कलरहरूमा रमाउँछु। यत्तिकैमा चुरोट लिएर आयो हसिलो मुहार बोकेको वेटर, स्ट्रेसहित मुस्कानसहित टक्र्याएर गयो। यो चिसो मौसममा तातो कफी र चुरोटको न्यानो धुवाले मनमुटु नै न्यानो बनायो। कुरे आधा घन्टा हस्याङ फस्याङ गर्दै आइपुगे मेरो अगाडि। म झस्के, डराए कि लजाए अह थाहा छैन, तर ऊ मभन्दा धेरै लजाए कि जस्तो लाग्यो। मुस्कान छोड्दै दुवै हात जोडेर नमस्ते गरी हात जोडेरै फर्काए मैले पनि। सेतो कुर्तामा सेतो गुलाब जस्तै देखिन्थे। आधा सलले छाती छोपेकी अनि आधा सलले टाउको छोपेकी, आधा भिजेकी नजिकै गमलामा भिजेको सेतो गुलाब जस्तै देखिन्थे। कुनै नयाँ उपन्यासकी अद्भुत पात्र जस्तै लाग्यो मलाई। संसारको उत्कृष्ट नसालु पदार्थभन्दा मादक दिने खालका नसालु थिए उसका नजर। समुद्रको गहिराईभन्दा गहिरा लाग्ने आँखाहरू। उसको आवाज सुन्न उत्सुक थिए मेरा कानहरू। यति शालीन, यति सुन्दर मान्छेको आवाज कस्तो होला? तर अह केही बोलेकी छैन। केही त बोल न, आफै आग्रह गरे। अह केही बोल्दिन अझै, खालि मुस्कुराउँছি मात्रै। मलाई भने यो मौनताले सताइरहेको छ। वेटरलाई बोलाए, उसका लागि एउटा मिल्क कफी अर्डर गरे। इसाराले त्यति भए पुग्छ भनी टाउको र हात मात्र हल्लाई। म अचम्म परे, झस्के। कतै यो बोल्न नसक्ने त होइन? मन त्यसै त्यसै डरायो, अतालियो, शरीर थरथर कापे जस्तो भयो। धत, म पनि के सोच्छु, धेरै कल्पनामा डुब्ने भएर होला यति धेरै सोचेको। तिमी किन केही बोल्दैनौ? साहस बटुलेर सोधे। ऊ मुसुक्क मुस्कुराई मात्र मोबाइलको नोटमा केही लेखे जस्तो गरी झुकेका नजरले मलाई हेर्दै मोबाइल देखाई। त्यहाँ लेखिएको थियो, म आँखाले मात्र बोल्न सक्छु। यो पढी नसक्दै आकाशबाट खसे जस्तो भए। जे हुन्न भन्ने सोचेको थिए आखिर त्यही भएर छाड्यो। आँखामा अँध्यारो छायो।
अरोमा।
अति मिठो छ तिम्रो नाम भने। इसारा र भावमै धन्यवाद भनी यसको अर्थ के हो थाहा छ तिमीलाई भनेर सोधे। नजिकै गमलामा मुस्कुराइरहेको गुलाबको फूल देखाउँदै टेबलमा पानीको थोपाले सुगन्ध लेखी। आहा, कति सुन्दर, कति मिठो, जस्तो सुन्दरता उस्तै सुगन्धित अर्थ। किताबमा साइन गरेर दिए, प्रिय पाठक अरोमालाई सप्रेम भेट लेखेर। मुस्कुराउँदै धन्यवाद भनी कफी पियौँ दुवैले। तितो कफीको अन्तिम घुड्कीसँगै पिए उसको वास्तविक जीवनको तितो सत्य।
आखिर ऊ पनि त तितो कफी जस्तै मिठो दाग छोडेर हिँडी आफ्नै मौन संसारको मौन बाटो भएर। म भने चुरोटको चिहानबाट उसको चित्राकृति बनाउँदै आफ्नै काल्पनिक दुनियाँतिर लागे। र यसरी काल्पनिक प्रेमको आजको यस श्रृङ्खला यहीँ सकिएको छ। र तपाईँहरूले पनि आफ्नो कथा सुन्न चाहनुहुन्छ भने कृपया तल लेखिएको इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, त्यसका लागि आम सम्पूर्ण श्रोता दर्शकलाई धेरै धेरै धन्यवाद अनि मिठो माया। तपाईँ र मेरो भेट अर्को श्रृङ्खलामा हुनेछ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी जीवन सुखद रहोस्। धन्यवाद।